मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको आधिकारिक जानकारी पाएसँगै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य। साउन 28 गते अपराह्न 3 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान। सरकार गठन भएको एक महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। गठबन्धनका दलहरूमा मन्त्रीका आकांक्षी धेरै हुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त। 11 महिनापछि प्राधिकरणमा फर्किएका कुलमानले आजै गरे पदबहाली। पछिल्लो 24 घण्टामा मुलुकभर थप 3481 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु, 1885 जना संक्रमण मुक्त। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले दिए राजीनामा। आफू नेतृत्वमा रहँदा जनकपुर जयनगर कुर्था खण्डमा रेल सञ्चालनको तयारी पूरा गरेको दावी। सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न संसदीय समितिको निर्देशन। समान पहुँच पुर्याउन र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सेवाको गुणस्तर बढाउनु पर्नेमा सरकारको ध्यान आकर्षण। नेपालमा हालसम्म 45 लाख बढीले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाए। परीक्षार्थीले प्रवेशपत्र देखाएर खोप लगाउन पाउने। मुगुको जिल्ला अस्पतालमा 3 महिना अघि पुगेको अक्सिजन प्लान्ट मेसिन प्रयोगविहीन। मेसिन खरिद प्रक्रियामा अनियमितता भएको भन्दै छानबिन प्रक्रियाको हालसम्म टुङ्गो नलाग्दा 38,80,000को मेसिन थन्कियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन अखिल क्रान्तिकारीद्वारा बर्दियाको शिक्षा तथा समन्वय इकाइमा तालाबन्दी। निजी तथा सरकारी विद्यालयले चर्को शुल्क असुलेको आरोप। काठमाडौँ उपत्यकामा भदौ 8 सम्म थपियो निषेधाज्ञा। राति 8 बजेदेखि अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक। राष्ट्रिय जनगणनामा खटाइने सुपरिवेक्षकलाई कोभिड विरुद्धको खोप दिइँदै तालिम समेत दिइसकेका 8500 सुपरिवेक्षकलाई खोप दिन थालिएको केन्द्रीय तथ्याङ्क विभागको जानकारी। पूर्वमा केही दिनको अविरल वर्षाका कारण नेपाल भारतको सीमा भएर बग्ने मेची नदीमा पानीको बहाव उच्च। बाढीका कारण झापाको कचनकवल गाउँपालिका 5 स्थित पाठामारीमा रहेको 112 नम्बर सीमा पिलर बगायो। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोला पुरानै अवस्थामा फर्काउने काम सुरु। कुनै समस्या र बाधा अवरोध नआएमा 10 दिनभित्रमा मेलम्ची बजार आसपासको खोलालाई पुरानै धारमा फर्काउन सकिने विश्वास।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
पोखरामा पनि पछिल्लो एक सातामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। पोखराका अस्पताल फेरि भरिभराउ, संक्रमितले बेड नपाउने अवस्था। कर्मचारीमा कोरोना संक्रमण भएपछि प्रशासन कार्यालय सोलुखुम्बुको सेवा बन्द। आजदेखि भदौ 1 गतेसम्मका लागि सुरक्षा र मुद्दा बाहेकका सबै सेवा बन्द गरिएको जानकारी। महोत्तरीको गौशाला नगरपालिका 5मा गुणस्तरहीन तरिकाले रातारात कालोपत्रे गरेपछि स्थानीय आक्रोशित। कालोपत्रे गरेको 12 घण्टा नबिते उप्कियो कालोपत्रे। प्राविधिकहरूलाई गुणस्तरयुक्त सडक निर्माणको माग गर्दै निर्माण कार्यमा अवरोध। आज शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। 15 अर्ब 45 करोड बराबर रकमको कारोबार। कोभिड-19 विरुद्धको खोप किन्न सरकारले एसियाली विकास बैङ्कबाट 19 अर्ब 58 करोड रुपैयाँ ऋण लिने। यसबाट 68 लाख जनसङ्ख्या लाभान्वित हुने। 2 वर्षको लागि पेरिस सेन्ट जर्मनमा पुगेका लियोनल मेसी क्लबद्वारा सार्वजनिक। पिएसजीमा आबद्ध मेसीले 30 नम्बर जर्सी लगाएर खेल्ने। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा 37 खेलाडी बन्द प्रशिक्षणमा सुरु हुने। अत्यधिक गर्मीको कारण अफ्रिकी मुलुक अल्जेरियाको जंगलमा भीषण आगलागी। 25 सैनिक सहित 42 जनाको मृत्यु। आगलागीका कारण जंगल वरिपरिका बस्तीहरू खाली। भारतमा पछिल्लो 24 घण्टामा थप 38,353 जनामा कोरोना संक्रमण पुष्टि, 497 जनाको मृत्यु। कुल मृतकको संख्या 4,29,000 नाघ्यो। यौन हिंसाको आरोप पुष्टि भएपछि अमेरिकी राज्य न्युयोर्कका गभर्नर कुमोले दिए राजीनामा। 11 महिलाहरूमाथि यौन हिंसा गरेको आरोप। र ग्रिसको इभिया टापुको जंगलमा लागेको डढेलो एक सातापछि नियन्त्रणमा। डढेलोको कारण इभिया, एथेन्स र ग्रिसका अन्य भागमा सयौं घर ध्वस्त, अकल्पनीय क्षति।